हाम्रो कमल सरको जुत्ता हेर्नु न, 350 लेको बवाल छ। अनि राति कस्तो कस्तो सपना देख्यो त हौ?
घरै पुगेर आइयो नि।
ओसो त, ओसो त, ओमे ओसो त।
You don't want to go?
पुनः तिमी
ल, राम्रोसँग जानु, शुभ यात्रा। पुग्ने बित्तिकै फोन गर्नु। हँ?
त भन्नै पर्यो होइन।
अब केही दिन चाहिँ खाना आउनुहोस् है हाम्रोतिर। आज चाहिँ हल्का यस्तरी पिज्जा बनाएको अवस्था रुममै होइन, मस्त तरिकाले। अब साउदी दुबई कतार पनि म बसेको होइन, साउदी दुबई कतारमा पनि अब ठुल्ठुलै कम्पनीमा पर्यो धेरै अब। हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि यो शुभ बिहानीमा हजुरहरूलाई नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। यो चिसो चिसो मौसममा चाहिँ तातो तातो मायाको साथमा चाहिँ आजको ब्लग भिडियो चाहिँ सुरु गरौँ है साथीहरू। बाहिर यस्तो जाडो छ कि के गर्नु, उभिनै गाह्रो क्या। एकछिन गएको आमामा यस्तो चिसो हावा चल्दैछ कि तुसारो परेर एकदम सेतै भएको छ, हिउँ परे झैँ एकदम चिसो छ। आज चाहिँ हाम्रो कमल सर घर जानु हुँदैछ, उहाँ चाहिँ खुसीले पागल हुनुहुन्छ। आज चाहिँ रातभरि राम्रोसँग सुत्नु भएन, यता फर्किँदै उता फर्किँदै निन्द्रा पनि के लागोस् त है, 2 वर्षपछि घर जानु हुँदैछ। यस्तो चाहिँ सबैको हुन्छ होला, हाम्रो पनि अब बिस्तारै आउँछ पालो है, यस्तै छ। हाम्रो कमल सरको जुत्ता हेर्नु न, बवाल छ, 350 लेको होइन, छालाको दामी किन्नु भएछ। उहाँको लगेज पनि एकदम बानीवरी रेडी भएको अवस्था है, एकदम पुरै ऱ्यापिङ गरिवरी रेडी भएको छ। अब केही बेरमा चाहिँ यहाँबाट होइन बिहान पक्क नास्ता पानी गरेर चाहिँ यहाँबाट चाहिँ यहाँको दिदीले उहाँ बस स्ट्यान्डसम्म पुऱ्याइदिनुहुन्छ। उहाँ फेरि बस चढेर यहाँबाट चाहिँ ठुलो बस चढेर चाहिँ बुकारेस्टको लागि रवाना हुनुहुन्छ। लगभग यहाँबाट चाहिँ बुकारेस्ट पुग्न बसमा 4 घन्टा लाग्दो रहेछ। उहाँको चाहिँ 3:30मा फ्लाइट छ होला, अब 12 12:30मा चाहिँ पुग्नुपर्ने हुन्छ होइन। इन्टरनेसनल फ्लाइटको लागि चाहिँ अलिक छिटै पुग्नुपर्ने हुन्छ नि त, लाइन धेरै लामो हुन्छ, अब त्यहाँ प्रक्रिया पनि अलिक लामो हुन्छ। अब केही महिना चाहिँ एक्लै बस्नुपर्ने हुन्छ यो सुनसान ठाउँमा, के गर्ने, यस्तै छ। आमामा, 350 ल्याएको जुत्ता, हँ?
अनि?
आज 350 ल्याएको जुत्ता पड्काउँदै जाने भयो गाउँले घर। अनि राति कस्तो कस्तो सपना देख्यो त हौ?
घरै पुगेर आयो।
हँ?
घरै पुगेर आयो नि। तर हिजो त म राति निद लागेन, आज त मस्त सुत्यो यार।
आज मस्त सुत्यो?
म त आज निदै लाग्दैन होला भनेको थिएँ कि।
अब यत्रो महिनादेखि अब यहाँ लागेको बानी फेरि एकदम उठ्ने बित्तिकै ओसो त, ओसो त, ओमे ओसो त त जाने होइन। उहाँको एकदम यता लगेजहरू पनि रेडी भइसकेको अवस्था। अब दिदी आएपछि चाहिँ बुकारेस्टको लागि प्रस्थान गर्नुहुन्छ। यहाँबाट कति आधा घन्टा लाग्छ बस स्ट्यान्डसम्म पुग्न? ल राम्रोसँग जानु होला।
उडाउनु लिएर आयो।
Oh, very cool.
Uh-huh. के लिएर यस्तो aici?
Down.
20?
Huh?
20?
19.
19, oh, okay. You don't want to go?
Bună dimineața.
Bună dimineața!
Come on. For your boy. This and this. And this and this. This is a little bit bigger because I don't know how big he is.
Okay, no problem. एउटा सानो झोला बोक्दा हुन्छ नि त।
Yeah, bye bye.
ल राम्रोसँग जानु, शुभ यात्रा। पुग्ने बित्तिकै फोन गर्नु। हँ?
त भन्नै पर्यो होइन। म्याम बस्छु नि।
दुइटै हालेँ मैले होइन, दुइटै पर्छ।
पछाडि नै बस्ने। ल राम्रोसँग बाई बाई। ल हाम्रो कमल सर लाग्नुभयो। अब केही दिन चाहिँ एक्लै बस्नुपर्ने हुन्छ। हेलो मित्रहरू, पिज्जा हजुरहरूलाई कतिको मनपर्छ हौ? पिज्जा खान आउनुहोस् है हाम्रोतिर। आज चाहिँ हल्का यस्तरी पिज्जा बनाएको अवस्था रुममै होइन, मस्त तरिकाले। हजुरहरू पनि यहाँ नजिक हुनुहुन्छ भने चाहिँ आउनुहोस् है खान। आजबाट चाहिँ एक्लै साथीहरू होइन, के गर्नु, सँगैको साथी छोडेर जानुभयो उहाँ होइन, 2 वर्षपछि छुट्टीमा जानुभयो, 2 महिनाको छुट्टीमा। के भन्नु यहाँ अब एक्लै होइन, यता फर्क्यो एक्लै, उता फर्क्यो एक्लै, खाना बनाऊ एक्लै, खाऊ एक्लै, दिमाग खराब हुने भयो। अब लगभग 9 महिना जति चाहिँ अब सँगै बस्यो होइन, बानी भयो। उहाँ पनि म आउनुभन्दा अगाडि चाहिँ 9-10 महिना चाहिँ एक्लै बस्नुभएको रहेछ र अब उहाँ छुट्टीमा जानुभयो, अब एक्लै बस्ने पालो चाहिँ मेरो आयो। हेर्नु न यहाँ कस्तो टेन्सन, एक्लै अलिक गाह्रै हुँदो रहेछ हौ एक्लै होइन, नबसी नहुने होइन। पारिपट्टि अब कमल सरको बेड होइन, उहाँ चाहिँ आज जानुभयो बिहान, अब केही महिनाको लागि चाहिँ 2 महिनाको लागि जानुभएको छ। वारी म होइन, अब उता चाहिँ पहिला उहाँ बस्नुहुन्थ्यो नि त, दुईजना गफ गाफ गर्दै बसिन्थ्यो होइन, यताउता के कसो होइन। अब चाहिँ उहाँको बेडलाई हेर्दै बस्नुपर्ने हुन्छ हौ। तपाईँ चाहिँ अब साउदी दुबई कतार पनि म बसेको होइन, साउदी दुबई कतारमा पनि अब ठुल्ठुलै कम्पनीमा पऱ्यो, 100 150 200 जति चाहिँ कामदारहरू हुने कम्पनीमा बसेको थियो साउदी दुबई कतारमा पनि। त्यस्तोमा त अब साथीहरू यस्तो रुमबाट जाँदाखेरि होइन यस्तो टेन्सनै नहुने, यस्तो हुन्थ्यो भने 3जना 4जना 6जना जस्तो चाहिँ सँगै बसिन्थ्यो नि त, त्यस्तो टेन्सन हुँदैन रहेछ। अब यहाँ चाहिँ 2जना मात्रै होइन, अब उहाँ यसरी जानुभयो, अब उहाँको बेडलाई हेर्दै अब यसरी बस्दै के गर्ने, यस्तै रहेछ। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे।